त्यो मान्छे चाहिँ केटा मान्छे रहेछ। अनि त्यो केटा मान्छेले चाहिँ मैले तिम्रो गर्लफ्रेन्डलाई यहाँ यहाँ देखेको यो यो मान्छेसँग भनेर कमेन्ट गरेर रहेछ क्या। अनि मलाई त कस्तो रिस उठ्यो, म काहीँ पनि गएको थिएन नि त। म
मैले त कस्तो सोझी सिम्पल गर्लफ्रेन्ड देखेर लभ परिहाल्यो। अहिले त तिमी सोझीबाट त यस्तो भइसक्यो, यस्तो कुरै भने छैन। कुरा त मैले निकालेर पो भने त आज, नत्र त मसँग मलाई थाहा नै हुन्थेन तिम्रो साथी हो कि न अर्को बोयफ्रेन्ड हो कि न एक्स हो कि को हो को हो। ल तिमीले त्यहाँ ल भेटेर हाई हेलो भयो कि हात समाउँदै हिँड्थ्यो, हाई हेलो गर्ने मान्छे हो। Hello everyone, welcome back to our new vlog.
hello
स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ,
हामी पनि सन्चै छौँ, तिमी पनि सन्चै छौ।
एकदम सन्चै छौँ।
ऊ त झन् भिडियोमा कति भयो नआएको होइन, सबैजनाले सोध्दै हुनुहुन्थ्यो सोनिया कहाँ गए, सोनिया कुन देशमा पुगिसके, देशमा कि स्वदेशमा कि विदेशमा कता छिन् भनेर कमेन्ट गरिरहनु भएको थियो। सो मैले त्यसको रिप्लाई स्वरूप उसैलाई लिएर आएँ भिडियोमा। अनि ऊ चाहिँ विदेश पुगेको छैन, उसको भिजा लगाएर उडिसकेको थियो, उडेर पनि फेरि गुडेर फेरि फर्केर आइसक्यो होइन। तिमी किन विदेश नगएको? तिमी पासपोर्ट बनाएको त, हामीले पासपोर्ट लिन गएको, पासपोर्ट बनाउन गएको त भिडियो गएको त 2 वर्ष हुन लागिसक्यो।
2 वर्ष चाहिँ होइन, यस्तो भयो बिचमा चाहिँ कस्तो भयो भने मेरो उस मिस्टेक भएर फेरि मिस्टेक भयो कि, अनि त्यसपछि अलिकति टाइम लाग्ने भएको छ। अब त्यो चाहिँ बिस्तारै हुँदै त्यो पनि एक्कासी त हुँदैन नि त होइन, कति कुरा धैर्य
81 हुँदैन तर 82 हुन्छ, 2082मा हुन्छ भने के, 81मा भएन नि त, अब 82 लाग्नु लाग्यो नि त।
त गर्नुपर्छ। चुप लाग्नु। अनि
फागुन माघ फागुन चैत वैशाख, ए फागुन चैत वैशाख कुन महिना आउँछ हौ?
भिडियोमा नआउनुको कारण चाहिँ उस छन् न,
यो महिना कुन हो? माघ, माघ पुस, ए माघ फागुन चैत वैशाख, 3 महिनापछि अब 82मा हुन्छ। तिम्रो टेन्सन नलिऊ।
अनि भिडियोमा नआउनुको कारण चाहिँ उसले मलाई टाइमै दिइराखेन, अनि उसले मलाई भेट्न आएन, अनि म भिडियोमा चाहिँ कसरी आउनु होइन, त्यही भएर नि म भिडियोमा नआएको हो। त्यो चाहिँ उहाँलाई नै भन्नु, उसले अब मलाई टाइम दिइराखेन भने अनि म चाहिँ कसरी आउनु भिडियोमा, त्यही हो।
भिडियोमा तिमीलाई टाइम नदिएको होइन, तिमीलाई टाइम दिएको। तिमी आजकल धेरै नक्कली भएर हिँडिरहेको छौ नि त, त्यही भएर तिमीसँग भेट्नै मन लाग्नु छोडिसक्यो।
के नक्कली भयो?
अनि
भेट्न मन नलाग्यो भने किन आयो त, किन भेट्या त अचम्म।
अहिले त म सबजनाले कर गरेर आएको तिमीलाई लिएर आएको।
के त्यो त्यस्तो चाहिँ के गरेर मैले त्यो भेट्न मन नलाग्ने, रिस उठ्ने म
मैले त कस्तो सोझी सिम्पल गर्लफ्रेन्ड देखेर लभ परिहाल्यो। अहिले त तिमी सोझीबाट त यस्तो भइसक्यो, यस्तो।
के गर्यो त्यस्तो चाहिँ?
पहिला तिमी कसरी हिँड्थ्यौ, अहिले कसरी हिँड्छौ? म बरु जस्ताको त्यस्तै छु, म चेन्ज भएको छु।
म चाहिँ कसरी हिँड्यो भन न त, कसरी हिँडेँ म?
पहिला सिधा हिँड्थ्यो, अहिले पुरै क्याटवाक गरेर हिँड्छ, यस्तरी लचक लचक हुँदै, क्याटवाक गरेर हिँड्छ, यस्तरी लचक लचक हुँदै।
ल नबोल्नु है।
के भन्नु, सो त्यही नै हो गाइज होइन। उसको चाहिँ आजकल धेरै यहाँ बाहिर हिँड्ने घुम्ने बानी चलेको, म नभए नभए पनि अरू अरूसँगै घुम्ने बानी लागिसकेको छ होइन। त्यही भएर नि म आउन छोडेको। अब महिना चाहिने भइसक्यो, अरू अरू हुँदा हुँदै म किन आउनु भनेर पनि हो कि म आजकल यता आउनु नखोजेको।
कोसँग हिँड्यो? कस्तो हावा हावा बोल्नुहुन्छ भने म मम्मीसँग, दिदीसँग, घरको फ्यामिलीसँग।
ल फेसबुकमा टिकटकमा हालिरह हुन्छौ त मजाले फोटो घुमेर रमाइलो गरेर होइन।
अहिले हावा त्यस्तो केही पनि होइन,
अब तिमी कतिजना तिम्रो फेसबुकबाट पनि हाम्रो युट्युब ब्लगहरू हेर्नुहुन्छ होला, उहाँहरूले पनि नोटिस गर्नुभयो होला होइन। टिकटक हालिरह हुन्छौ, फेसबुकमा फोटोहरू हालिरह हुन्छौ, को कोसँग घुम्न गइरह हुन्छौ, देखिरहेको हुन्छु, मैले पनि नोटिस गरिरहेको हुन्छु होइन। आफ्नो पार्टनर भएपछि यति त नोटिस गर्नैपर्छ होइन। अब नभए भए त जसैसँग जहाँसुकै जाओस् बालै फरर भन्दै हिँड्थेँ होला, तर आफ्नो पार्टनर भएपछि नोटिस हुन्छ नि त, को कहाँ हिँडिरह, कोसँग हिँडिरह, कोसँग बोलिरह, के गरिरह, कस्तो छ चालढाल भनेर।
म कोहीसँग पनि गएन है, यस्तो झुट चाहिँ नबोल्नु। मम्मीसँग दिदीहरूसँग जान्छु, कोसँग गएको देखाएको छौ? न साथी छ
ए भन्छ। अनि त्यही भएर चाहिँ अलिकति मान्छेलाई शङ्का लाग्ने हो कि। अब तिम्रो म साथी छ, यो साथीसँग यहाँ जाँदैछु भन्यो भने त अँ भनेर गएको थियो भन्ने के त्यो शङ्का लाग्दैन नि त। तर साथी पनि छैन, कोहीसँग हिँड्दा नि हिँड्दिनँ भनेर पनि फेरि हिँड्न थालेपछि त शङ्का गर्ने एउटा ठाउँ पाउँछ नि त।
मेरो साथी चाहिँ कहाँ छ भनेको के, कहाँ छ साथी? मेरो साथी भनेको मम्मी ड्याडी, मम्मीहरूसँग हिँड्ने हो म। म कोसँग हिँडेको देखाएको छ हौ?
देखिरहेको हुन्छ, म नि हिँडिरहेको हुन्छु नि, म कहाँ घरमा बस्छु, म एक घन्टा नि, 1 घन्टा 2 घन्टा म घरमा बस्छु, नत्र म बाहिरै हिँडिरहेको हुन्छ, मेरो हिँड्ने काम नै भइरहेको हुन्छ, देखिरहेको हुन्छ तिमी हिँडेको, कहिले न्यु रोडतिर हिँडिरहेको हुन्छौ, कहिले कता हिँडिरहेको हुन्छौ। तिम्रो साथी छैन त एउटा नि?
छैन।
अनि अस्ति न्यु रोड चाहिँ कोसँग गएको त नि?
अरे कहना क्या चाहते हो?
न्यु रोड मम्मीहरूसँग गएको हो कि?
म त अरू नि तिम्रो मम्मीहरू म चिन्दिनँ र भने।
त्यो साथी हो, साथी भेटेको थियो, मम्मीहरूसँग गएको थिएँ। अनि त्यसपछि साथी भेटेको थिएँ न्यु रोडमा, अनि त्यहाँबाट बोलिरहेको थिएँ, त्यही बेला देखेको होला।
आखिर साथी त रहेछ नि त, किन साथी छैन भने त?
साथी भन्नाले पहिला कलेजहरू पढेकोहरू भेटेको, अनि बाटोमा भेटेपछि अनि चिनिहाल्यो, अनि बोल्यो, अनि म पनि बोलेको हो कि।
जिन्दगीमा है सबैजनालाई, अरूलाई चाहिँ कस्तो लाग्छ होला, मलाई चाहिँ यो झुट बोल्ने मान्छेहरूदेखि लास्टै रिस उठ्छ कि। भएको कुरालाई हो अँ भन्ने भइहाल्यो नि, सायद गलतै भए पनि नराम्रै भए पनि हो भनेपछि हो भन्ने भइहाल्यो नि भएको कुरा त।
होइन कि कलेजको स्कुलको पनि त साथी हुन्छ नि त होइन। अब
साथी हुन्छ, मेरो पनि छ साथी, तर मैले साथी छैन मैले भन्दिनँ नि त, म साथी छ भन्छु।
मेरो भन्नाले त्यो साथी अब मैले अब केटीसँग भेटेँ केटासँग भेटेको भन्न मिलेन नि त। अब कलेजमा त चिनेको, अब एउटा चिनेको हिसाबले साथी मान्छ,
अनि कहाँ तिमीलाई केटीसँग भेट्या केटासँग भेट्या भन्नुपर्छ भन्ने पनि छैन नि होइन।
त्यही भएर पो रिसाइरहेको थियो।
त्यही अब यो साथीसँग भेटेँ, यो साथी यस्तो साथी हो भनेर मलाई चिनाइदियो नि के हुन्छ त मलाई होइन। साथीहरूसँग म मेरो नि साथी बन्थ्यो कि, हामी पनि सँगै घुम्न पाउँथ्यो कि
तपाईँ किन त्यस्तो टेढो टेढो कुरा गर्यो भने चाहिँ एक कुराले पो हो, हातै पनि भिडियोमा गर्नुपर्छ त्यस्तो कुराहरू।
होइन। कुरै कुरामा निस्क्यो अनि त्यहाँबाट अब तिमीले आएनौ टाइम दिएनौ भन्छ, मैले टाइम दिनुपर्ने खालको त्यो उनै देखिनँ तिमीलाई के तिमी घरमै मैले टाइम नदिएर तिम्रो टाइम नै नबित्ने होइन, त्यसरी पनि तिम्रो राम्रै टाइम गइरह, घुमिरह, खाइरह होइन। सो त्यही नै हो गाइज है। अनि
त्यस्तो केही होइन, तपाईँहरूले त्यस्तो केही नसोच्नु। म चाहिँ
मैले किन भिडियोमा ल्याएको भन्नाले हाम्रो त अब हामी एउटा पब्लिक फिगर भनौँ न, अब हरेक कुरा खाएको लाएको हिँडेको कहाँ पुगेको के गरेको कोसँग भेटेको हरेक चिज हामीले युट्युब भ्लगमा देखाइरहेको छु नि त मैले पनि त। अब पहिला पहिला अब ट्विन्स कपाल युट्युब च्यानलबाट देखाइन्थ्यो होइन, दिदीहरूको भ्लगमा आइन्थ्यो, बसिन्थ्यो, रमाइलो गरिन्थ्यो। त्यसपछि आफैले च्यानल खोल्यो, त्यसपछि आफ्नो च्यानलमा अब सबै चिजहरू देखाइरहेको हुन्छ होइन, घरको गाउँको दाजुभाइ दिदीबहिनी सबैलाई देखाइरहेको हुन्छ, आफ्नो पार्टनर पनि देखाइयो त्यसरी नै। त्यही भएर मैले आज कुरै कुरामा हजुरहरूकै अगाडि मैले कुरा गरेँ होइन। मैले त्यस्तो देखेँ अब होइन, उसले मेरो साथी छ, साथीहरू छ मेरो, यस्तो यस्तो कलेजको साथी यस्तो छ, स्कुलको साथी छ भने भए चाहिँ सायद मलाई नि खासै फरक पर्दैन। साथी कसको चाहिँ हुँदैन र होइन, बाटोमा भेट्दा भेट्दै साथी बनिसक्छ कसै कतिको साथी हुन्छ। तर साथी थियो साथी भेटेको थिएँ भन्दाखेरि चाहिँ मलाई फरक पर्दैन थियो। तर साथी नै छैन, कोहीसँग कहीँ हिँड्दिनँ, घरको घरमै छु भनेर घुमेर हिँड्दाखेरि त अनि त्यो झुट बोल्नुको रिजन के हो त? ल त्यति भनिदियो, सक्यो कुरा।
म झुट बोलेर चाहिँ कहाँ गएको छु भनेको कि, कस्तो झुटो झुटो बोलेको हो तपाईँले, कहाँ देखेको हो?
मैले देखेको थिएँ नि त तिमीलाई।
नबोल्नु है अहिले।
ल अहिलेसम्म चाहिँ फेरि हेर्नु, अहिलेसम्म चाहिँ न्यु रोडमा साथी भेटेर कुरा गरेको थिएँ, त्यही देख्यो होला अरे।
मम्मीहरूसँग गएको थियो कि त्यो बेला भने, ए रिस उठ्छ।
म भनेको हेर, म भनेको न्यु रोड,
मम्मीहरूसँग गएको थियो, अनि मम्मीहरूसँग गएको बेला भेट देखेको अनि बोलेको हो कि।
त्यही त, म भनेको न्यु रोड एरिया भनेको दिनमा एकचोटि पुगेकै हुन्छ के। कतिजनाले कमेन्टमा युट्युब भ्लगमा कमेन्टमा नि भनिरहेको हुन्छ, न्यु रोडतिर देखेको थिएँ आज भन्दै कमेन्ट गरिरहनु भएको हुन्छ, त्यति गरे हुन्न कि उहाँहरूले। म न्यु रोड भनेको दिनमा एकचोटि पुगेकै हुन्छ, मेरो काम परिरहेको हुन्छ होइन, कहिले त दुई तिनचोटि नै पुग्नुपर्ने हुन्छ होइन, के के सामानहरू लिनलाई। अनि हाम्रोबाट नजिक पनि छ,
तपाईँले चाहिँ मलाई भिडियोमा नराम्रो बनाउनु खोजिरहेको छ कि होइन।
नराम्रो बनाउनु खोजे होइन हो तिम्रो,
अनि त्यो त्यस्तो भन्नुपर्ने कुरा के छ? त्यस्तो मैले के गरेँ? अब हुन्छ नि एउटा अरू मान्छेसँग लागेको भए या अरू मान्छेलाई तपाईँलाई चिट गरेको भए पो त्यो छुट्टो कुरा हो त।
त्यो पनि चिट जस्तै भएन त, चिट भएन। झुट बोल्नु भनेको के हो त भन ल।
मैले चिट त्यसलाई ए भगवान्, मैले म मम्मीहरूसँग गएको भनेको नि हुन्छु, यता गयो भने म एक नभनिकन गएको पनि छैन कि।
मैले मलाई भनेको थियो त्यो बेलामा मम्मीहरूसँग न्यु रोड कस्मेटिक सामान किन्न जान्छु भनेर भनेको थियो, तर तिमी साथीहरूसँग जान्छु त भनेको थिएन नि त।
साथीहरूसँग गएको भने हो त,
कस्तो
साथीहरूसँग गएको भने होइन कि, साथी चाहिँ भेटेको अनि बोलेर बसेको थिएँ भनेको हो।
खै मलाई भनेनौ त साथी भेटेको थिएँ भनेर। तिम्रो मम्मीहरू पनि देखेको थिइनँ मैले, तिमीहरू दुईजना मात्रै हिँडिरहेको थियो।
अस्ति नै एकचोटि भिडियोमा पनि एकजना मान्छेले कमेन्ट गरेको थियो कि, त्यही कमेन्ट लिएर तपाईँले भनेको होला।
कमेन्ट पनि आयो कुरा अहिले त।
तपाईँले त्यो बेला कमेन्ट देख्यो भनेर भन्नुभएको थियो नि त। म त्यो बेला कहीँ नै गएको थिएन, घरमै थिएँ। त्यो मान्छे चाहिँ केटा मान्छे रहेछ। अनि त्यो केटा मान्छेले चाहिँ मैले तिम्रो गर्लफ्रेन्डलाई यहाँ यहाँ देखेको यो यो मान्छेसँग भनेर कमेन्ट गरेर रहेछ क्या। अनि मलाई त कस्तो रिस उठ्यो, म कहीँ पनि गएको थिएन नि त। अनि त्यसरी कमेन्ट गऱ्यो भने त अनि अरूको सम्बन्ध बिग्रिन्छ, अरूको रिलेसनसिप बिग्रिन्छ नि त। त्यो हावामा कति मान्छेहरूले छुट्टो के अरे आफ्नो सम्बन्ध अरूको सम्बन्ध राम्रो देखेर छुट्याउनलाई पनि कतिले गर्छ क्या त्यस्तो। त्यस्तो कुरालाई सिरियस लिएर हुन्छ यति म्याच्योर मान्छे भएर होइन। होला ल मानौँ के अरे म अब बाहिरतिर गएँ होला, मम्मीहरूसँग जान्छु होइन, गएँ होला। अब त्यसमा त मैले झुटो बोलेको छैन नि त, झुट त यस्तो हो कि त्यो बेला मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो कि, तपाईँले नदेखेको होला कि, मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यो मम्मीहरू चाहिँ ठ्याक्क कस्तो कस्तो थियो भने त्यो न्यु रोडमा त्यो एकदम प्याक हुन्छ नि त। अनि मम्मीहरू पनि त्यहीँ थियो। तपाईँले मम्मीलाई चाहिँ नोटिस नगर्नु भयो होला, मलाई चाहिँ झट्ट नोटिस गर्नुभयो होला क्या। अनि साथी त्यो साथसँग अनि यत्तिकै हाइहालो मात्र गरेको, मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। नपत्याए मम्मीलाई सोध्नु, मम्मीलाई फोन गर्नु, त्यस्तै हो। म यसरी त एक्लै गएको हो, अब सोनिया यसरी एक्लै एक्लै गएको घुम्न भनेर सोद्धा नि हुन्छ, मम्मीले भन्नुहुन्छ। मम्मी बाइक म कोहीसँग गएको पनि छैन, न त फोन गरेर सोध्नु, म मोबाइल दिन्छु बरु फोन गर्नु।
ल तिमीले त्यहाँ ल भेटेर हाई हेलो भयो कि हात समाउँदै हिँड्थ्यो, हाई हेलो गर्ने मान्छे
कस्तो कुरा गरेको हो भने हात समातेको छैन के। ए प्रभु,
मैले त त्यहाँ त्यो न्यु रोडको त्यो इन्द्र चोकबाट बसन्तपुर जानेपट्टि बाटोमा तिमी हात समाउँदै हिँडिरहेको थियौ।
यस्तो भयो तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो। कस्तो भएको भने मम्मीहरू पनि त्यहीँ थियो, त्यो बेला हुल थियो होइन, हजुरहरूलाई पनि थाहा होला न्यु रोड भनेको अलिक प्याक ठाउँै हो, त्यहाँ जहाँ चाहिँ एकदम क्राउड हुन्छ होइन, धेरै मान्छेहरू हुन्छ। अनि त्यो बेला चाहिँ मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि के अरे सामानहरू किनिरहनु भएको थियो कि। अनि म चाहिँ अब हिँडिरहेको थिएँ, झट्ट अब साथीले के अरे मलाई सोनिया भनेर बोलायो, अनि मैले बोलेँ, मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यो मान्छेको हुलमा अब अरू मान्छेहरूले यसरी उस गरेर हिँड्यो होला होइन, अनि त्यो बेला हातसम्म त्यस्तो उसले देख्यो होला त, त्यसरी हिँडेको त होइन नि त म।
तिमी हो होइन भन न, किन कुरा घुमाउनु पर्यो?
होइन के
के मैले त हात समाएकै देखा हो, दुईजनाको हिँडिरहेको थियो गफ गर्दै, हात समाउँदै, जिस्किँदै चल्दै।
त्यो तपाईँले अरू नै देख्यो होला, त्यो म होइन, त्यो म होइन।
अघिसम्म त आफै हो भनिरहेको थियो त।
हात समातेर हिँडेको होइन कि, मान्छे साथी चाहिँ भेटेको हो होइन। तपाईँले चाहिँ मलाई झट्ट मलाई चाहिँ नोटिस गर्नुभयो होला कि, झट्ट नोटिस गर्नुभयो होला, अनि त्यस्तो देखायो होला। मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, दिदीहरू पनि त्यहीँ साइडमै हुनुहुन्थ्यो। अनि त्यस्तै लागेको भए त त्यो देख्ने साथै मलाई को हो भनेर आएर मसँग बोलेको भए त भइहाल्थ्यो नि। त्यस्तै भए त म त्यस्तो
किन मान्छेलाई डिस्टर्ब गर्नु होइन, ऊ खुसीले रमाएर हिँड्ने, साथीहरूसँग हिँड्ने मान्छेसँग हामी नै नचाहिने भएपछि त हामी किन आउनु होइन?
ए प्रभु, मान्छेको
तिमी आफै सोच न ल, तिमी न्यु रोडतिर कहिलेकाहीँ ल केही कामले घुमिरहेको बेला म एउटा केटीसँग ए मस्किँदै हिँडेको देख्यो भने तिमी के सोध्छौ त्यो बेला?
म मस्केर हिँडेको होइन, म सिधै सोचेर ए यस्तो रहेछ भनेर जाँदिनँ कि, जान्छु अनि के कता आउनु भएको, किन आउनु भयो भनेर सोध्छु, को भनेर सोध्छु, नर्मली सोध्छु नि कि, त्यो रियाक्ट दिन्छु त। यत्रो यत्रो कुराले मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि।
त्यही भनेको सम्बन्ध बिग्रिन टाइम लाग्दैन कि, यत्रो यत्रो कुराले नै हो बिग्रिने।
पागल।
त्यही यत्रो यत्रो कुरालाई ध्यान दिएन भने कस्तो तालले बाइक चलायो, यत्रो यत्रो कुराले नै गरेर भोलिको दिनमा कति ठुल्ठुलो कुरा निस्किन्छ थाहा हुँदैन। त्यही भएर
तपाईँलाई म त्यस्तो जस्तो लाग्छ भनेर त यत्रो सङ्गत गऱ्यो, म त्यस्तो छु जस्तो लाग्छ तपाईँलाई?
मान्छे यस्तो हो कि रिलेसनसिप भनेको कि त प्राइभेट राख्नु पऱ्यो होइन, त्यसरी अब बाहिर बाहिर अरू साथीहरूसँग जिस्किने मस्किने गरेर हिँड्ने भए रिलेसनसिप प्राइभेट राख्नु पऱ्यो होइन, सिङ्गल जसरी हिँड्ने भए। अनि रिलेसनसिप पब्लिक गर्ने भयो भने चाहिँ कसैले देख्ला कसैले चिन्ला भन्ने कुरामा पनि ध्यान राख्नुपर्छ क्या। एउटाले देख्ला, एउटाले अलिकति सानो, एउटाले ल
म छ नि, म कस्तो छु भने मलाई यदि तपाईँ मन पर्दैन भने या मैले तपाईँले चिटै गर्नु छ भने, तपाईँले झुटै बोल्नु छ भने नि म रिलेसनसिपमै बस्दिनँ कि, म डाइरेक्ट भनेर आउट हुन्छु कि होइन।
त्यही त तिमीलाई भनिरहेको छु त,
तर म त्यस्तो खालको छैन भने, मैले गल्ती नै गरेको छैन भने त म किन डराउने हो र, किन उस गर्ने हो र होइन, त्यो त हो नि। अनि मैले त्यस्तो गरेकै छैन, अनि मैले नगरेपछि म किन डराउने हो र? मैले सम्बन्ध आखिर मैले चिट पनि गरेको होइन त। कति कुरा भनेको आफूलाई आफ्नो आँखाले देखेको कुरा हरेक कुरा सत्य हुँदैन के, कति कुराहरू त्यो पनि बुझ्नु के। तपाईँ त्यही भएर मसँग रिसाएर अब यसरी भिडियोमा ल्याउनुहुन्छ होइन। अब भिडियोमा पनि हजुरहरूले पनि आफै भन्नु न, कति कुराहरू अब आँखाले देखेको जस्तो सही त हुँदैन नि होइन। उसलाई त्यही भइरहेछ, त्यस्तो केही पनि होइन, नपत्याए मेरो मम्मीलाई फोन गर्नु सोध्नु, मलाई केही छैन, को हो के हो मेरो मम्मीले भन्नुहुन्छ, मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। त्यस्तो झुट बोलेको भए
मैले त कसैलाई देखिनँ, तिमीलाई र मात्रै तिम्रो साथीलाई मात्रै देखेँ।
आँखाले कहिले काहीँ धोका खान्छ के, धोका खान्छ भन्नाले कोही कुनै बेला हाम्रो आँखाले देखेको जस्तो हरेक कुरा हुँदैन के कहिले पनि।
आँखाले कसरी धोका दिन्छ?
अब म होइन यत्रो युट्युब फ्यामिली छ होइन, यत्रोजनाले चिन्नुहुन्छ कतिजनाले, अब ल झट्ट ए म अब आखिर मलाई त्यसरी हिँड्नु छ भने त म होइन रिलेसनसिप ब्रेक गरेर हिँड्छु नि त। किन उसँग रिलेसनसिपमा बसी बसी पनि म अरूसँग हिँड्नु, कसैले मलाई चिन्नु होला देख्नु होला यो मान्छेसँग देखाएको थियो भन्ने होला नि त होइन, हुन्छ नि त।
त्यही तिमीलाई अघि बुझाइरहेको के,
आखिर म त्यस्तो गरेर हिँड्दिनँ भने त मलाई किन उस गर्नु परेर भने, किन डराउनु परेर? मैले मसँग ल कसैले मलाई देखेर चिनेछ भने नि म डराउँदिनँ, म ढुक्कसित पुरा खुलेर बोल्न सक्छु कि आफूलाई हेरेर खुलेर, किनकि आफ्नो गल्ती छैन भने कहिले पनि डर लाग्दैन, त्यो मान्छे डराउँदैन कि। आफ्नो गल्ती छ भने त्यो मान्छे लुकी लुकी हिँड्छ कि। अनि मेरो त्यो गल्ती नै छैन भनेपछि तपाईँ यत्रो यत्रो कुरामा त्यस्तो नगर्नु कि, यत्रो यत्रो कुराले सम्बन्ध बिग्रिन्छ क्या।
त्यही भएर त तिमीलाई सम्झाइरहेको छु, यत्रो यत्रो कुरामा ध्यान दिने गर, यत्रो यत्रो कुरामा भन्ने गर। त्यही यत्रो यत्रो कुराले भोलिको दिनमा धेरै ठुलो कुरा आउँछ। मान्छे एउटा दुइटा गर्दा गर्दै सानो कुरालाई बढाइ चढाइ भन्दा भन्दै भन्दा भन्दै
होइन कि त्यो बेला त मम्मी पनि हुनुहुन्थ्यो, अनि मैले है यत्रो यत्रो कुरा साथीहरू भेटेको कुरा नि के भन्नु भनेर मैले नभनेको हो कि। अब म साथीसँगै जाने भए, साथी नै भेट्ने भए, साथीलाई मात्र भेट्ने भए त म तपाईँलाई भनेर जान्छु नि त। मम्मीहरूसँग गएको झट्ट बाटोमा भेटेको हाइहालो गरेको, अब त्यतिमा तपाईँलाई अलिकति हेर्दाखेरि त्यस्तो लागेको हो कि, त्यस्तो लाग्नु पनि तपाईँको स्वाभाविक कुरा हो, त्यो म मान्छु। तर एकचोटि त बुझ्नुपर्छ नि त के हो कस्तो हो कुरा बुझ्नु पर्दैन त तपाईँले।
कुरै भने छैन, कुरा त मैले निकालेर पो भने त आज, नत्र त मसँग मलाई थाहा नै हुन्थेन तिम्रो साथी हो कि न अर्को बोयफ्रेन्ड हो कि न एक्स हो कि को हो को हो के थाहा, न दाजुभाइ हो कि।
अहिले हावा नबोल्ने एक्स कोही मान्छे एक्ससँग बोल्छ, कोही मान्छे एक्ससँग भेट्छ, बोल्ने बोल्छ होला हो।
बोल्छ त बोल्नेहरू त
गइसकेको कुरालाई पास्ट भनेको पास्टै हुन्छ कि, प्रेजेन्ट भनेको प्रेजेन्ट हुन्छ।
प्रेजेन्टलाई नै पास्ट बनाइदिन थालिसक्यो तिमीले। अनि
ए मैले त्यस्तो गरेको छैन कि, मैले कतिजना युट्युब फ्यामिलीहरूलाई पनि देख्छु होइन, टाढाबाट मैले फिल गरिसकेको हुन्छु, देख्नुहुन्छ बोल्न खोज्नुहुन्छ होला, तर टाढाबाट हेरिरहनुहुन्छ होइन। तर आखिर होइन आफ्नो गल्ती छैन भने त किन त्यस्तो गर्ने हो र? यत्रो युट्युब फेसमा आइसकेपछि कतिले चिने, यत्रो पब्लिक गरिसकेपछि मेरो आफन्तहरू सबैलाई थाहा छ। अनि त्यस्तो थाहा भयो नि अब मैले त्यस्तो गरेर हिँड्छु त कहिले हिँड्छु, त्यसरी सोझै आउँदैन क्या त्यसरी हिँड्ने।
त्यही त, तिमी मान्छे त्यस्तो त थिएनौ, कसरी त्यस्तो भयो? दुई चार दिन म गाउँ बसेर तिमीसँग नभेट्दै त्यस्तो चेन्ज त नहुनु पर्ने भनेर सोचिरहेको थिएँ कि मैले नि।
त्यस्तो केही होइन होइन, उसलाई त्यस्तो भयो होला, उसले त्यही भएर युट्युबमा फ्यामिलीको अरू पनि ल्याउन खोज्यो होला, के हो कस्तो हो कुरा भनेर होइन। म त झुट बोल्दिनँ, म त जे छु त्यही भन्ने हो होइन। अहिले यत्रो एजमा, अहिले यो उमेरमा आएर पनि यतिको अब आफू अहिलेको उमेर भनेको त मान्छे अहिले 15-16 वर्षको मान्छे त कस्तो म्याच्योर हुन्छ भने हामी यो एजमा आएर पनि ए त्यो यङ टिनेजको जस्तो गरेर हिँडेर नि हुँदैन नि त, आफ्नो इज्जतको पनि आफूलाई ख्याल हुन्छ होइन। अब यत्रो युट्युबमा आइसक्यो, आफूलाई यत्रो यत्रो केही मिस्टेक मैले गरेँ भने त भोलि त मलाई मान्छेले के सोच्ला भन्ने पनि सोच आउँछ नि त। पहिला जे थियो थियो, अब अहिलेको यो बेला भनेको त आफूले कति कुरा सोचेर गर्ने हो कि। अब यदि रिलेसनसिपमा बस्नु छैन, अब आफूलाई कोही मन परेछ भने पनि भनेर गर्ने हो, किन धोका दिने हो र? भन्ने मलाई यसरी चित्त बुझेन, मलाई चित्त बुझेन, म यो रिलेसनसिप ब्रेक गर्छु है भनेर जान पनि सक्छु हो। म त्यस्तरी लुकाइ लुकाइ ब्रेक गर्दिनँ कि अहिले चाहिँ। अब किन त्यस्तो गर्ने हो र भने अब त्यो बेला तपाईँले मेरो मम्मीहरूलाई देखेन होला, त्यत्रो मान्छे हुन्छ, तपाईँले यो मेरो मम्मीले कुन ड्रेस लगायो के हो देख्नुहुन्छ त? मम्मीहरू सामान किनिरहनु भएको थियो, मैले हाइहालो गऱ्यो, नर्मली बोल्यो, तपाईँले त्यति झलस्स देखेको यत्रो उसले पनि तपाईँलाई त्यस्तो लागेको हो कि लाग्न चाहिँ त्यस्तो केही पनि होइन, त्यस्तो नसोच्दा पनि हुन्छ। म त्यस्तो छैन, तपाईँले फर्स्टचोटि जस्तो देखेँ म त्यस्तै छु, तपाईँले जस्तो मेरो ह्याबिट देखेर मलाई हेर्नु भएको थियो म त्यस्तै छु, मेरो त्यस्तो नराम्रो ह्याबिट केही पनि छैन।
तिमी कस्तो छौ भन्ने कुरा मलाई फिल भइसकेको छ कि पहिल्यैबाट तिमी एकदम सोझो बन्न खोज्थ्यौ, एकदम राम्रो बन्न खोज्थ्यौ, तर तिमीले भने जस्तो तिमी चाहिँ कहिले मलाई लागेन कि अहिले आएर चाहिँ म फिल गर्छु कि। सुरु सुरुमा मान्छेहरूले हुन त आफू राम्रै बन्न खोज्छ होइन नयाँ नयाँ हुँदा त, तर पुरानो हुँदै गएपछि मान्छे आफ्नो असली रूपमा आउने हो नि त। त्यस्तै भएर तिमी त्यस्तो खालको थिँदै थिएनौ पहिल्यैदेखि। साथी कोही छैन, मैले कोही साथी नै बनाएको छैन, मेरो साथी भने मेरो फ्यामिली हो, मलाई के यस्तो वा साथीभाइमा मतलब लाग्दैन भन्थ्यो
ए चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु। तपाईँलाई त्यस्तो लाग्छ भने छोडिदिँदा हुन्छ, मलाई पनि केही छैन। मैले तपाईँसँग त्यस्तो ठुलो कुरा पनि केही पनि गरेँ होइन कि तपाईँलाई त्यो टाइममा फर्स्ट टाइममा मैले त्यस्तो ठुल्ठुलो कुरा गर्छ भन्ने लागेको भए त आफूले बुझेर नबोल्ने हो नि त मसँग।
होइन। होइन, मलाई त्यो रियल लागेको थियो नि त, मलाई त के थाहा तिमीले झुट बोल्या हो कि साँचो बोल्या हो कि।
अहिले आएर अब अनि अहिले आएर चाहिँ कसरी रियल नलागेको त?
झुट बोलेको थाहा पाएर रियल नलागेको नि।
के झुट बोलेँ मैले?
तिमी मम्मीसँग घुम्न जान्छु भनेर अरू अरू केटासँग घुम्न गएपछि निकै नराम्रो लाग्दैन?
होइन होइन कि अब उसले होइन उसको त्यो मान्छेले नै ल अलि आफ्नो आँखाले देखेको होइन, त्यो मान्छेले नि हो मेरो गर्लफ्रेन्ड हो मेरो बोयफ्रेन्ड हो मैले भनेको भए पो उसले मलाई त्यो सोच्नु होला होइन। उसले अब मैले त्यसरी भनेर हिँडेको छैन,
कसैले भन्छ त, के थाहा त्यसको नि अझै दुई तिनवटा गर्लफ्रेन्ड थियो होला। मान्छेले त्यही भएर प्राइभेट रिलेसनसिपमा त्यही भएर त बस्छ नि, तिन चारवटा गर्लफ्रेन्ड हुन्छ, किन पब्लिक गर्नु, कसैलाई पब्लिक गर्दैन अनि जोसँग पनि हिँड्ने। अनि त्यसपछि
चुप लागेन। मैले होइन छैन भनिरहेको छु होइन, धेरै त्यो नगर्नु, मेरो दिमाग नतताउनु नि।
त्यही भएर मैले तिमीलाई भने त्यस्तो तिमीलाई अलि त्यस्तो कम्प्लिकेट त्यस्तो रिलेसनसिपहरू छ भने पब्लिकै गर्ने होइन नि, एउटालाई पब्लिक गर्ने अरूसँग हिँड्ने भएपछि मेरो चाहिँ इज्जत जाँदैन
मान्छे गएर के बोलौँ भन्ने मात्र भइरह, रिस उठाइरह, त्यो हो कुरा नगर्नु मेरो अहिले।
भने। पहिला स्वभाव मान्छेमा स्वभावहरू चेन्ज हुन्छ हुन त होइन, राम्रो चेन्ज भएको त राम्रै हो, ठिकै हो, तर त्यस्तो नराम्रो नेगेटिभ चेन्जहरूलाई चाहिँ ठिक लाग्दैन क्या मलाई चाहिँ।
के नेगेटिभ चेन्ज हो भने कस्तो के चाहिँ बुझ्न खोजेको हो मलाई भने? एकचोटि तपाईँको आँखाले एकचोटि त्यो दियो भनेर कि म अब सबै कुरा म नराम्रो हुन्छ अब?
त्यस्तो सबै कुरामा भन्न खोजेँ होइन मान्छेको। अब मैले बोलेँ होइन, मैले तिमीलाई ल मैले गाँजा चुरोट रक्सी खाँदिनँ भनेर तिम्रो अगाडि भनेँ, तर पछाडि पछाडि खाँदै हिँड्यो भने तिमीले मलाई के सोध्छौ? ए अँ गाँजा चुरोट खाँदो रहेछ ल ठिक छ भनेर भन्छौ कि ए यो मान्छे लास्टै झुट बोल्ने रहेछ, नभएको नभएको कुरा गर्ने रहेछ भने।
भगवान्, त्यो बेला न्यु रोडमा मम्मीहरू हुनुहुन्थ्यो कि मम्मीहरू हुनुहुन्थ्यो, तपाईँले एउटा आफ्नो आँखाले झलस्स देखेको कुरालाई तपाईँले पहाड बनाउनु भयो कि।
एउटा पहाडको कुरा होइन, त्यो देखेको कुरा मात्रै होइन कि मैले त्यो ल तिमीले मलाई मेरो साथीहरू छ कहिलेकाहीँ यसो कुरा हुन्छ भेट हुन्छ भनेर त अँ साथीहरू होला भन्ने मान्छेको दिमागमा आउँछ नि त। तर तिमीले साथी नै छैन कोही नै छैन भनेपछि त त्यसरी हिँडेपछि त मान्छेलाई अर्कै सेन्स आउँछ नि त। अब मैले कोहीसँग बोलेको देखेँ भने त तिमीले सोध्छौ ए साथी होला भनेर सोध्छौ।
म त्यस्तो सोध्दिनँ के त।
मैले त भनिरहेको हुन्छ त, मैले त ए मेरो साथीहरू चाहिँ म त कस्तो गफ हान्थेँ जिस्किन्थेँ साथीहरूसँग, पहिला मेरो साथीहरू टन्नै हुन्थ्यो भनेर भनिरहेको हुन्छ त तिमीलाई।
होइन त्यो तपाईँले होइन एकचोटि न्यु रोडमा त्यो देखेँ, त्योभन्दा बाहिर चाहिँ के देखेर यसरी भने क्या तपाईँले मलाई?
मैले त्यही कुरालाई त तिमीलाई बुझाउनु लगाइरहेको छु।
अनि त्यो कुरा चाहिँ किन भन्दा त?
एकचोटि के थाहा भोलि फेरि अर्कोचोटि पनि देखिन्छ कि।
गर्छ भने ल ए यो केटी यस्तो रहेछ भने नेगेटिभ माइन्डमा छ भने त आफै साइड लाग्ने हो नि त, मलाई मसँग कचकच गर्ने होइन नि त।
तिमीलाई नभनेर कसलाई भन्ने हो त?
अनि त्यस्तो नेगेटिभ थिङ छ भने तपाईँ मात्रै म प्रतिको त्यति नराम्रो छ भने त मलाई छोड्दा नि हुन्छ नि। यस्तो नराम्रो कुरा राखेर चाहिँ मसँग किन बोल्नु?
यस्तो हो कि त्यस्तो अब प्राइभेट रिलेसनसिप भए भए कसैलाई थाहा नभए भए तिमीलाई फाटफुट छोडेर हिँड्नलाई त्यो मलाई प्रब्लमै हुँदैन थियो। तर एउटा
त्यसो भए होइन म यता सुन्नु, मलाई लाग्यो अब के अरे उसले मलाई अब यति नेगेटिभ माइन्डमा उसको माइन्डमा म प्रतिको नेगेटिभ छ होइन, अब यति नेगेटिभ भयो भए पनि अहिलेदेखि नेगेटिभ उसको माइन्डमा सोच छ भने त भोलि उसको भोलि गएर नि उसको सोच त्यो नहोला भने चाहिँ म कसरी ट्रस्ट गरौँ होइन, विश्वास गरौँ? उसँग मैले जीवन कटाउँछ भनेपछि ल युट्युबमा आयो, ल पब्लिक भयो, सबै पब्लिक भएको छ, ल म मान्छे होइन पब्लिक भयो भनेर चाहिँ हरेक कुरा हेबिटहरू नराम्रो छ भने पनि त्यो मान्छेलाई स्वीकारेर चाहिँ हिँड्न सकिँदैन कि, पछि गएर दुःख पाउँछ।
त्यही भएर त तिमीलाई एक्सप्लेन गरिरहेको छु त।
म त्यस्तो छैन, यदि तपाईँलाई म त्यस्तो लाग्छ भने छोड्दा हुन्छ, पछि गएर चाहिँ रिग्रेट नहुनु, पछि गएर पछुताउनु चाहिँ नपरोस्, त्यही हो।
कहाँ छोडिदिउँ, कहाँ छोडिदिउँ तिमीलाई? कलङ्कीमा छोडिदिउँ कि न्यु रोडमा छोडिदिउँ? जस्ट प्र्याङ्क गरेँ हो, मैले तिमीलाई न्यु रोडमा देखाएको पनि थिइनँ होइन। मैले चाहिँ तिमीलाई यस्तो तालले भनेर तिमीलाई यस्तो नराम्रो भनेर तिमीलाई चाहिँ चित्तै दुखाइदिनु पऱ्यो भनेको, तर तिमी त डेन्जर रहेछौ त। सो उसले चाहिँ आफ्नो साइड चाहिँ डेन्जर लिँदो रहेछ यार। भोलि पर्सि यार के भयो भने मलाई त बेचेरै खाइदिन्छ होला तिमीले,
म आफ्नो गल्ती छैन भने आफ्नो लागि जति पनि लड्न सक्छु के। आफ्नो गल्ती छैन भने त होइन, आफू जतिखेर अब म कमजोर छु, ए यो मान्छे कमजोर छ भनेर नि होइन कि, आफ्नो गल्ती छैन भने आफ्नो लागि लड्नु पनि सक्नुपर्छ कि।
सक्दो रहेछ आज चाहिँ। तर यो मान्छे पहिला लास्ट सोझो थियो नि, पुरै बोल्न नि सक्दैन थियो है, एकदम सोझो भएर हिँड्थ्यो। जोस् मेरो सङ्गत गरेर यति बोल्ने भएछ।
हो, म पहिलादेखि
ढोका ल चिउ गर, चिउ गर, ढोका ढोका,
आफू पहिलादेखि छ नि, म चाहिँ आफू राइट छु भने नि म कहिले पनि डराउँदिनँ कि आफ्नो लागि होइन। भोलि मान्छे भनेको कस्तो हुनुपर्छ भने सोझोमा सबै मान्छेहरू सोझो हुन्छ, तर यदि तपाईँहरूको गल्ती छैन भने चाहिँ कहिले पनि नहट्नु के पछाडि, आफ्नो लागि बोल्नु, आफ्नो लागि चाहिँ जहिले पनि आफूलाई चाहिँ एकदम हुन्छ नि कमजोर कहिले नसोच्नु के।
आवाज उठाउनु
आफ्नो गल्ती छैन भने किन डराउने हो र होइन, गल्ती छ भने चाहिँ बरु डराउने हो।
हो, यो चाहिँ हो क्या। तर आफू सधैँ तल बस्यो भने मान्छेले हेप्ने होच्याउने गर्छ कि। आफू जबसम्म सही ठाउँमा सही सिद्धान्तमा हिँडेको छ भने चाहिँ कोहीसँग डराउनु पर्दैन।
म पहिला कस्तो थिएँ भने, म चाहिँ पहिला कस्तो थिएँ भने मलाई चाहिँ जसले जे भन्दा पनि मैले कहिले पनि कसैलाई केही भनिनँ कि, मैले मुख फर्काएन होइन।
त्यही हो,
कति मान्छेलाई मैले कति कुराले चित्त दुख्यो होला, तर मैले कसैलाई पनि त्यस्तो नराम्रो बोलिनँ कि होइन, बोलिनँ पनि। मलाई चित्त दुखाउँदा पनि म रुएर बसेँ, तर कहिले पनि कसैलाई केही भन्न। अब बिस्तारै बिस्तारै समयले यति धेरै परिवर्तन गराउँछ रहेछ नि होइन।
समयले होइन, समयले ल जिउ गर न।
अहिलेको जेनेरेसनमा चुप लाग्नु, अहिलेको जेनेरेसनमा चाहिँ सोझो भएर चाहिँ कहिले पनि हुँदैन रहेछ। यहाँ चाहिँ सोझो मान्छे कहिले टिक्दैन रहेछ, सोझो मान्छेलाई चाहिँ मान्छेले राख्दैन रहेछ कि यो ठाउँमा चाहिँ होइन। त्यही भएर चाहिँ आफ्नो लागि चाहिँ आफू सही छ भने जहिले पनि बोल्नु अगाडि होइन, आफू सही छ भने। मैले चाहिँ उसले मलाई त्यो भन्दा चाहिँ मलाई चाहिँ एकछिन त केही पनि लागेको थिएन, होइन होला जिस्किनु भयो होला जस्तो लागेको थियो। उसले त्यस्तो कहिले पनि बोल्दैन थियो मसँग, मलाई थाहा पनि छैन। हाम्रो 1.5-2 वर्ष हुन लाग्यो यो रिलेसनसिप, तर पनि मैले आजसम्म उसको मुखबाट यस्तो नराम्रो कहिले पनि सुनेको थिइनँ होइन। आज चाहिँ सुने, सायद उसले मलाई यत्तिकै भने हो कि होइन, उसले मलाई मेरो मन चेक गरे हो कि जस्तो पनि फिल त आएको, तर यस्तो भन्ने मान्छे त ऊ होइन। मैले चिनेको छु उसलाई, उसले केटी मान्छेलाई कति धेरै इज्जत गर्छ,
त्यस्तो भन्ने मान्छे होइन म। त्यस्तै बाटोमा देख्यो भने सिधै गएर ढड्यालो भानिदिन्छु।
कति उसले चाहिँ उसको चाहिँ यति बानी चाहिँ राम्रो लाग्छ भने उसले केटी मान्छेलाई एकदम रेस्पेक्ट गर्छ के।
डढ्यालो कि ढड्यालो के भन्छ?
डरेलो भात दिने, कराङ भात दिने। अनि उसले चाहिँ केटी मान्छेलाई एकदम रेस्पेक्ट गर्छ है। मलाई चाहिँ मेरो चाहिँ कस्तो छ भने भएको थियो भने पहिला पहिला चाहिँ आफ्नै साथीहरूबाट कति नराम्रो धोका भएको, अनि मेरो मम्मीहरूले पनि उसलाई सुनाएको क्या। अनि त्यही भएर चाहिँ उसले मलाई कोहीसँग एक्लै बाहिर गयो या म कलङ्कीतिर एक्लै गयो, मैले फोन उठाएन भने उसलाई एकदम टेन्सन पनि हुन्छ, अनि उसले कराउँछ पनि कि यसरी यस्तो भयो भन्छ, तिमी किन यसरी हिँड्छौ त बाह्र किन हिँड्नु पऱ्यो भन्नुहुन्छ होइन। मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि मलाई कहिले यसरी भनेको थिएन, म त साँच्ची नै अब त्यो बेला त म भेटेकै हो, अब के अरे न्यु रोडमा अब बोलेको पनि थिएँ, त्यही देखेर उसलाई त नराम्रो लाग्यो होला अनि भन्यो होला भन्दै बसेँ म त। यसरी गर्छ भनेर थाहा थिएन, तर यस्तो यत्रो कुराले यति धेरै ठुलो कुरा निकाल्छ भन्ने नि मलाई अहिलेसम्म थाहा थिएन। अनि प्र्याङ्क रहेछ, ऊ त्यस्तो छैन, ऊ जति बाहिरबाट हेर्छ ऊ त्योभन्दा भित्र एकदम राम्रो छ है। ऊ जस उसको तारिफ गरेर चाहिँ सकिँदैन होला, तर ऊ धेरै राम्रो छ। ऊ राम्रोमा धेरै रिसा पनि, फेरि रिस उठेपछि नि उसको रिस जस्तो कडा कसैको पनि छैन।
म रिसा होला त मेरो अनुहार हेर्दा यस्तो।
ऊ
म 24 घन्टा हाँसेर बस्ने मान्छे कहिले रिसाउला त गाइस? तपाईँहरूलाई के लाग्छ, म रिसा जस्तो छु जस्तो लाग्छ?
रिसाएपछि चाहिँ रिसाउँछ फेरि। ऊ चाहिँ रिसाएपछि अलिकति रिसाउँछ। सोझो मान्छेहरू कस्तो हुन्छ नि, रिसाएपछि फेरि रिसाइहाल्छ कि एकैछिनमा धेरै रिसाउँछ। अनि अरू बानी चाहिँ एकदम राम्रो छ।
म त यहाँ बस्दा बस्दा ढाडै दुख्यो, तिमीलाई आज रुवाइदिनु पऱ्यो भनेको झन्डै मलाई रुवाइदिएको।
म त आफ्नो गल्ती छैन भने किन रुने होइन, गल्ती छ भने पो त रुई रुई अब मेरो गल्ती छैन भन्नु त। अब म यस्तो भनिरहेर एकछिनसम्म मलाई गाली गरे गरे भए त म रुइदिइसक्थेँ होला, नराम्रो लागिहाल्छ नि। अब होइन होला यत्तिकै भन्नुभयो यस्तो भन्छ यस्तो त लाग्दैन थियो। अनि कतिचोटि रुवाइसक्यो उसले मलाई यस्तो यस्तो कुराले यत्तिकै हावा हावा कुरा गरेर। अनि धेरैचोटि यस्तो गरिसकेपछि त यो मान्छेले होइन होला जिस्क्या होला भन्ने लाग्छ। पहिला पहिला पनि जिस्केर यस्तो यस्तो भन्थ्यो, अनि म रुइदिन्थेँ के। अनि यस्तो मान्छे त ऊ होइन, उसलाई त मैले यस्तो मजाले चिनेको छु होइन, ऊ त्यस्तो छैन भनेको। अनि प्र्याङ्क त प्र्याङ्कै रहेछ।
ढाड दुख्यो भाइ साहब।
बल्ल बल्ल भेट्न आउँछ, तर पनि प्र्याङ्क यति एकछिन त मुड खराबै गरिदिन्छ क्या जहिले पनि।
तिम्रो मुड अब म फेरि खराबबाट राम्रो गरिदिइहाल्छु नि, के चिन्ता लिइरहेको?
फकाउन चाहिँ कहिले पनि आउँदैन फेरि। यस्तो बोयफ्रेन्ड त नबनाउँदा नि हुन्छ है कसैले, जसलाई चाहिँ फकाउन आउँदैन, रिसाएर बस्छु फकाउनै आउँदैन,
ओ यस्तो झन् रिस
झन् रिसाइदिन्छ भने ऊ पो रिसाएर बसिदिन्छ के।
आयो।
चाहिँ उसले मलाई यदि प्र्याङ्क गर्यो या उसले मलाई केही नराम्रो भन्यो भने चाहिँ उसले मलाई भनेकै हो र साँच्ची हो र भनेर चाहिँ म ट्रस्ट गर्न चाहिँ सक्दिनँ है एक्कासी चाहिँ, किनकि उसले यस्तो बोल्दैन, मलाई थाहा छ नि त। उसले यस्तो कसैलाई पनि सोध्दैन। यदि सोध्ने भए चाहिँ होला यो मान्छेले पक्कै भनेको भन्ने हुन्थ्यो। अब उसले यस्तो कहिले पनि सोचेको हुँदैन नि, त्यही भएर चाहिँ म चाहिँ हत्तपत्त चाहिँ विश्वास गर्दिनँ। उसले यसरी साँच्ची भनेको र उसले मनबाट भन्यो भने चाहिँ मलाई लाग्दैन है।
सो हाम्रो चाहिँ होइन धेरै दिनपछि उहाँ चाहिँ एज अ गेस्ट मैले इन्भाइट गरेको थिएँ। सो उहाँलाई चाहिँ प्र्याङ्क गर्ने कोसिस गरेँ, तर उहाँ चाहिँ एकदम एकदम साहसिलो मान्छे रहेछ। भोलि पछि के गरी बिहेपछि तिमीलाई मैले कुटपिट गरेँ भने तिमीले त मलाई केस हालेर जेल पुऱ्याइदिन्छ होला।
मलाई कुटपिट गऱ्यो भने त्यो मान्छेको हात त फेरि नहला।
सो त्यही नै हो।
रहँदैन।
अनि आज चाहिँ
अनि फाइनल्ली 1 मन्थ पछि I'm back भएको छु है म चाहिँ। तपाईँहरूले भन्नुभएको थियो नि भाइ, के अरे सुकुटी गाउँबाट सुकुटी लिएर मासुको अचार लिएर कहाँ गायब भयो भनेको थियो।
त्यहाँबाट त एकचोटि देखेको, त्यहाँबाट त मान्छे त गायबै, साँच्ची नै गायब भइदियो। अनि तपाईँहरू सबैजनालाई माया सम्झना होइन, धेरै माया गर्छु म तपाईँहरूलाई, सम्झेको पनि छु। अनि आजको लागि चाहिँ यति नै, बाई बाई।